रासोपाका सभापति रवि लामिछानेको सांसद पद नजाने वकिलको ठूलो खुलासा छ। हिजो मात्रै रविको सांसद पद निलम्बन गर्नको लागि कास्की प्रहरीले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई आइतबार नै पत्र पठाइसकेको छ। सांसद पद निलम्बन गर्नको लागि पत्र पठाए पनि निलम्बन नहुने यस्तो कारण खुलेको छ। नेपालको संविधान 2072 को धारा 102 अनुसारको उपधारा 6 मा फौजदारी मुद्दामा कुनै पनि व्यक्तिलाई पक्राउ गरे पनि अधिकारीले सूचना सभामुखलाई दिनुपर्छ। तत्कालै यदि सांसद बैठक चलेको बेला सांसदमै जानकारी गराउनुपर्छ। यदि सांसद बैठक नचलेको अवस्थामा सूचना टाँसेर अधिकारीले सार्वजनिक गर्नुपर्ने प्रावधान रहेको छ। यदि रवि लामिछाने अदालतले पूर्वपक्षका लागि थुनामा बसाल्यो भने रवि लामिछानेको सांसद पद जानेछ। तर अदालतले पूर्वपक्षका लागि थुनामा नबस्नुपर्ने र धरौटी वा तारिकमा रवि लामिछानेलाई छुटायो भने सांसद पद जोगिने प्रष्टै देखिन्छ। दर्शकबिन, तपाईँले यो रिपोर्ट त सुन्नुभयो। यी नियमहरू लागू भएर रवि लामिछानेको सांसद पद रहन्छ या रहँदैन भन्ने विषय यी नियमहरू नै लागू हुने हुन्। रवि लामिछाने अदालतमा अहिले मुद्दा दर्ता मात्र भएको छ, यानि कि रवि लामिछानेले पूर्वपक्षका लागि थुनामा राखेको छैन। यदि पूर्वपक्षका लागि अदालतले थुनामा राख भन्यो भने, रविलाई थुनामा बसाल्यो भने, पूर्वपक्षका लागि थुनामा बस भन्यो भने अदालतले, त्यसपछि रवि लामिछानेको सांसद पद स्वतः निलम्बन हुनेछ र रवि लामिछानेको सांसद पदबाट जति पनि सेवा सुविधा र तलब पाउँथे त्यो अबदेखि पाउने छैनन्। यी विषयमा पूर्वपक्ष गएर थुनामा बसे भने, पूर्वपक्षमा मुद्दा पूर्वपक्षमा गयो भने, तर अदालतले अबको आदेशमा है, हिजोसम्म त मुद्दा दर्ता भएको थियो, अबको आदेशमा अदालतले धरौटी र तारिकमा रवि लामिछानेलाई छुटाइदियो भने सांसद पद जाने छैन। कास्की प्रहरीले सांसद सभामुखलाई मात्र सूचना पठाएको छ, एउटा पत्र पठाएको छ, तर अहिलेसम्म भने सांसद देवराज घिमिरेले भने अहिलेसम्म पनि पत्र हिजो आइतबार गएको थियो, पत्र पठाएको थियो, तर आज सोमबार हो, आज निष्कर्ष आएको छैन, समाचार आएको छैन, यो बन्द भएको भएन भन्ने विषयमा चाहिँ हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। यो विषयमा थप अपडेट हामी ल्याउनेछौँ, खोज तलास गर्नेछौँ र हामीसँगै रहिरहनुहोला, सीपाटी नेपाल हेर्दै गर्नुहोला। हवस्, नमस्कार।